नमस्कार। अहिले हामी 3840 मिटरको, यहाँ 3850 भए पनि 3840 मिटरको पाङसाङ हाइटमा छौँ र हामीले रुबी भ्यालीको क्षेत्रको प्रवर्धनको निम्ति सबैभन्दा महत्त्वपूर्ण व्याख्या गरिएको पाङसाङ पास, पाङसाङ पास भन्ने छ। पाङसाङ पास यही हो र यो असाध्यै सुन्दर ठाउँ छ। अहिले त जाडो छ, हावा चलेको छ, पुरै तपाईँ चिसो हावा चलेको छ। अब यहाँबाट तपाईँले सबै हिमाल देख्न सक्नुहुन्छ। 12-13वटा हिमाल, एक दर्जन हिमाल यहाँबाट देख्न सक्नुहुन्छ। यो एरियामा तपाईँले लाङटाङ एरिया रेन्ज देख्नु भएको छ भने जस्ट योभन्दा पछाडि यो मनासलु रेन्ज हो। योभन्दा पछाडि गणेश हिमालको यो मनासलु रेन्ज, यो गणेश हिमालय रेन्ज र हामीले अलिकति अहिले क्लाउड हो, अहिले बेलुकाको समय छ। यो धौलागिरी रेन्ज पनि यहाँबाट देख्न सकिन्छ। लाक्पा दोर्जे हिमाल तिब्बतको त्यो पनि हामी यहाँबाट देख्न सक्छौँ। र हामी चाहिँ एक पाल्दोर पिक, पाल्दोर डाँडा, पाबिल हिमाल, यो एक दर्जन हिमाल हामी यहाँ आइपुगेका छौँ। र अहिले चाहिँ आज म एकदम सौभाग्यशाली फिल गरेको छु। मुख्य कारण के छ, आज म यहाँ आइकन दोस्रो पटक वन तथा वातावरण मन्त्री ल्याउन सफल भएको छु। आजभन्दा ठिक एक वर्ष अगाडि, आज मङ्सिरको 17 गते हो, हामीले 27 गते, 27-28 गते एक वर्ष अगाडि माननीय मसिना खड्का वन मन्त्रीलाई मैले यही ठाउँमा ल्याउन सफल भएको थिएँ भने आज माननीय कृष्ण शिवलाललाई पनि यहाँ ल्याएका छौँ। र हाम्रो मूल उद्देश्य चाहिँ स्याफ्रुबेसीबाट छिर्दै गतलाङ, पार्वती कुण्ड, सोमदाङ हुँदै यो क्षेत्रको जङ्गल हेर्दै अब हामी लप्दुङ हुँदै यो एउटा गतिलो रूप बनाउन सकिन्छ र टुरिज्ममा जोड्न सकिन्छ हाम्रो अभियान हो। र हामी एकदमै आज संयोगले यी खनियावासको एउटा करिब 21 जनाको टोली पनि यहीँ भेट भयो भनेपछि अब आन्तरिक टोली, खनियावासको टोली 21 जनाको टोली आज आछ, भोलि धादिङ बेसीको टोली आउला, पर्सि गङ्गा जमुनाको टोली आउला र यसरी पर्सि धुनी बेसीको टोली आउला, बेनीघाटको टोली आउला, गजुरीको आउला। यसरी हामी यो एरियालाई प्रचार प्रसार गर्ने, प्रवर्धन गर्दै धादिङको one of the best area बनाउने अभियानमा छौँ। र तपाईँले यो एरियाबाट धेरै ठाउँ जान सक्नुहुन्छ। 3देखि 4 घन्टामा पोल्दार पिक जान सक्, पोल्दार डाँडा जान सक्नुहुन्छ बेस क्याम्प। यहाँबाट 7-8 घन्टामा सिङ्ला पास गरेर चाहिँ झर्न सक्नुहुन्छ। र यो चाहिँ सबै ढङ्गले सेन्ट्रल एरिया हो। र बिहानको सूर्योदयमा यदि यहाँ हामी राति बसेर, एउटा सानो होटल पनि छ, बस्ने ठाउँ छ, राति बसेर बिहानको सूर्योदय हेर्नुहुन्छ भने तपाईँले यति सुन्दर दृश्य क्याप्चर गर्न सक्नुहुन्छ। र आज हामी भाग्यमानी छौँ, यतिखेर साँझ परिसकेका छ। साँझ परे पनि हामीले धेरै हिमाल सर्लक्क देख्न सकेका छौँ। र म तपाईँलाई यो ठाउँबाट डिभिजन वन कार्यालय धादिङको तर्फबाट, यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्नुपर्छ अभियन्ताको तर्फबाट यो भिडियो हेर्नुहुने सबै तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुबालाई एकपटक पाङसाङ क्षेत्रको भ्रमण गर्न, रुबी भ्याली क्षेत्रको भ्रमण गर्न र यहाँको प्रकृतिको अद्भुत आनन्द लुट्नको निम्ति, आनन्दै आनन्द लुट्नको निम्ति आह्वान गर्दछु। धन्यवाद, नमस्कार। हामी सबैको जय होस्। जय पाङसाङ, जय रुबी भ्याली।